नमस्कार, आजको यो भिडियोमा हामीले विश्व कीर्तिमान राखेका नेपालका केही कुराहरूको बारेमा चर्चा गर्नेछौँ। नेपालका के के कुराले विश्वमा नै कीर्तिमान राखेका छन् त, नेपालका के के कुराहरू विश्वमा चर्चित छन् त भनेर तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाई आफ्नो देशलाई माया गर्नुहुन्छ भने कमेन्ट बक्समा जय नेपाल लेखेर कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, भिडियोमा लाइक गर्नुहोला र भिडियोलाई एक सेयर गर्न नबिर्सनुहोला। आउनुहोस्, नेपालका के के कुराहरूले विश्व कीर्तिमान राखेका छन् त जानौँ। विश्व कीर्तिमान राख्ने पहिलो कुरा रहेको छ विश्वकै अग्लो शिखर सगरमाथा। विश्वकै अग्लो शिखर सगरमाथा नेपालको सोलुखुम्बु जिल्लामा पर्ने गर्छ। विश्वकै अग्लो हिमाल सगरमाथाको उचाइ रहेको छ 8848.86 मिटर। त्यस्तै गरी अर्को रहेको छ विश्वको अग्लो स्थानमा हुने धान खेती। विश्वकै अग्लो स्थानमा धान खेती भएर पनि नेपालले विश्वमा कीर्तिमान राख्न सफल भएको छ। जुम्लाको पतरासी गाउँपालिकामा हुने जुम्ली मार्सी धान खेती जुन चाहिँ 2850 मिटर उचाइमा हुने गर्दछ। त्यस्तै गरी अर्को रहेको छ दुर्लभ च्याउ। ट्याफिन नेपालेन्सिस नामक दुर्लभ च्याउ नेपालमा मात्र पाइने गर्छ। ट्याफिन नेपालेन्सिस नामक दुर्लभ च्याउले पनि विश्व कीर्तिमान राख्नमा एउटा सिँढी थपेको छ नेपालको लागि। त्यस्तै गरी अर्को विश्व कीर्तिमान रहेको छ विश्वको अग्लो स्थानबाट उत्पत्ति भएको नदी। विश्वको अग्लो स्थानबाट उत्पत्ति भएको नदी नेपालमा पर्ने गर्दछ। उक्त नदीको नाम हो अरुण नदी। अरुण नदीले पनि विश्वकै अग्लो स्थानबाट उत्पत्ति भएको कारण विश्व कीर्तिमानमा नेपाललाई सहयोग गरेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमानी रहेको छ नेपालमा मात्र पाइने चरा। नेपालमा मात्र पाइने चराको नाम हो काँडे भ्याकुर। यो चरा अरू कुनै पनि देशमा नपाइने र नेपालमा मात्र पाइने हुनाले काँडे भ्याकुर चराले पनि विश्व कीर्तिमानमा नेपाललाई सहयोग पुर्याएको छ। त्यस्तै गरी नेपालको विश्व कीर्तिमानमा अर्को रहेको छ सबैभन्दा अग्लो स्थानमा रहेको झरना। विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको झरना नेपालमा पर्ने गर्दछ। नेपालको डोल्पा जिल्ला स्थित सुलीगाड झरना विश्वकै अग्लो स्थानमा रहेको झरना हो, जुन झरनाको उचाइ 3613 मिटर रहेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमान रहेको छ विश्वको अग्लो स्थानमा पाइने फुल। विश्वको अग्लो स्थानमा पाइने फुल पनि नेपालमै पाइने गर्दछ। स्टेलरिया डेकुम्बेन नामक फुल जुन चाहिँ विश्वकै अग्लो स्थानमा पाइने फुल हो, जुन नेपालमा पाइने गर्दछ, जुन 6492 मिटरको उचाइमा पाइने गर्दछ। त्यस्तै गरी विश्वको अर्को कीर्तिमानमा नेपालको रहेको छ सर्वाधिक गहिरो गल्छी। विश्वकै सर्वाधिक गहिरो गल्छी नेपालमा पर्दछ। म्याग्दी जिल्लाको आन्द गल्छी जुन चाहिँ 6967 मिटर रहेको छ। आन्द गल्छीलाई दाना गल्छी अथवा काली गण्डकी गल्छी पनि भन्ने गरिन्छ। यो म्याग्दी जिल्लामा रहेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमानी हो होचो उपत्यका। विश्वकै होचो उपत्यका नेपालमा पर्ने गर्दछ। विश्वकै होचो उपत्यकाको नाम हो अरुण उपत्यका, जुन 457 मिटरको उचाइमा रहेको छ। यो सगरमाथाबाट 8391 मिटर गहिरो रहेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमानी रहेको छ विश्वको अग्लो स्थानमा रहेको मानव बस्ती। विश्वको अग्लो स्थानमा रहेको मानव बस्ती पनि नेपालमै रहेको छ। छारका भोट र तराब बस्ती जुन चाहिँ डोल्पा जिल्लामा रहेको छ। डोल्पा जिल्लामा रहेको छारका भोट र तराब बस्ती जुन 4040 मिटरको उचाइमा रहेको छ। यस बस्ती पनि विश्वकै अग्लो स्थानमा रहेको मानव बस्ती हो। त्यस्तै गरी अर्को विश्व कीर्तिमानी रहेको छ विश्वको सबैभन्दा उचाइमा रहेको होटल। नाम्चे बजारमा रहेको होटल एभरेस्ट भ्यू विश्वकै सबैभन्दा उचाइमा रहेको होटल हो। होटल एभरेस्ट भ्यूले पनि विश्व कीर्तिमानीलाई नेपाललाई चिनाउनका लागि थप सहयोग गरेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमान रहेको छ नेपालको विश्वमा नै सबैभन्दा ठुलो लाली गुराँसको फुल। विश्वमा नै सबैभन्दा ठुलो लाली गुराँसको फुल नेपालमा छ, जुन इलामको बुधबारेमा फुल्ने गर्दछ। इलामको बुधबारेमा फुल्ने विश्वकै ठुलो लाली गुराँसको फुल 1825 मिटरको उचाइमा रहेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमानी रहेको छ विश्वमा नै सबैभन्दा सानो लाली गुराँसको फुल। रारा तालको छेउछाउमा फुल्ने विश्वकै सबैभन्दा सानो लाली गुराँसको फुलले पनि विश्व कीर्तिमानी राख्नका लागि नेपाललाई सहयोग गरेको छ। त्यस्तै गरी अर्को विश्व कीर्तिमान रहेको छ सर्वाधिक उचाइमा रहेको जलविद्युत। विश्वकै सर्वाधिक उचाइमा रहेको जलविद्युत चच्छो रोल्पा माइक्रो हाइड्रल प्रोजेक्ट हो। चच्छो रोल्पा माइक्रो हाइड्रल प्रोजेक्ट नेपालको जलविद्युत हो, जुन चाहिँ 4580 मिटरको उचाइमा रहेको छ। यो नेपालको दोलखा जिल्लामा पर्ने गर्दछ। त्यस्तै गरी विश्व कीर्तिमानमा अर्को रहेको छ पृथ्वीको भूतलमा सबैभन्दा अग्लो भागमा बाँच्ने जीव। पृथ्वीको भूतलमा सबैभन्दा अग्लो भागमा बाँच्ने जीव नेपालमा पाइने गर्दछ। यो एक प्रकारको सूक्ष्म जीवाणु हो अथवा जसलाई ब्याक्टेरिया पनि भन्ने गरिन्छ, जुन जीवाणुको नाम हो जियोडर्माटोफिलस। जियोडर्माटोफिलस एक प्रकारको सूक्ष्म जीवाणु अथवा ब्याक्टेरिया हो। त्यस्तै गरी अर्को विश्व कीर्तिमान रहेको छ विश्वको सर्वाधिक उचाइमा उड्न सक्ने पुतली। विश्वकै सर्वाधिक उचाइमा उड्न सक्ने पुतली पनि नेपालमा पाइन्छ। सिक्किम ब्यान्डेड आपोलो। सिक्किम ब्यान्डेड आपोलो नामक पुतली डोल्पा जिल्लामा पाइने गर्दछ, जुन 5000 मिटरको उचाइमा उड्ने गर्दछ। त्यस्तै गरी अर्को विश्व कीर्तिमानी रहेको छ नेपालको नेपालमा मात्र पाइने छेपारो। नेपालमा मात्र पाइने छेपारो जसको नाम हो डार्क फ्यान थ्रोटेड लिजेट, जुन नेपालमा मात्र पाइने हुनाले विश्व कीर्तिमान राख्नका लागि सहयोग गरेको छ। त्यस्तै गरी विश्वको सबैभन्दा सानो मुद्राले पनि विश्व कीर्तिमान राखेको छ। विश्वको सबैभन्दा सानो मुद्रा नेपालको मुद्रा, जुन विक्रम सम्वत 1797मा राजा जयप्रकाश मल्लको पालामा निर्मित जाबा मुद्रा। जाबा मुद्राले विश्व कीर्तिमानी राख्नका लागि विश्वकै सबैभन्दा सानो मुद्रा भएको कारण अथवा सबैभन्दा सानो सिक्का वा पैसा भएको कारण नेपाललाई विश्व कीर्तिमान राख्नमा सहयोग गरेको छ। त्यस्तै गरी विश्व कीर्तिमानमा अर्को रहेको छ विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला। विश्वकै सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला पनि नेपालमा रहेको छ। पूर्वी नेपालको लोबुचे भन्ने ठाउँमा रहेको 5050 मिटरको उचाइमा रहेको पिरामिड नामक वैज्ञानिक प्रयोगशाला विश्वकै सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला हो। यी 20वटा कुराहरूले विश्व कीर्तिमान राख्नका लागि नेपाललाई ठूलो सहयोग गरेको छ। यीमध्ये तपाईँले कुन कुन कुराहरू अझैसम्म सुन्नुभएको थिएन, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।